अध्याय 30। न्याकका ठुलसिक र अन्य तिब्बती योगीहरूले गुरुलाई सोधे, हे गुरु, तपाईँ अब तिब्बतमा नबस्नुहुने र भारतमा जानुहुने भएको हुँदा भविष्यका तिब्बती योगीहरूले गर्नुपर्ने आचरण के हो, बताइदिनुहोस्। गुरु पद्मले जवाफ दिनुभयो, हे दृष्टि र भावनाको दृढ निश्चययुक्त तिब्बती योगीहरू, अनिर्मित धर्मताको योगी विद्या ज्ञान साक्षात्कार गरेको योगी नै योगी नाम पाउन योग्य छन्। योगीको अर्थ प्रज्ञा ज्ञानद्वारा विशुद्ध ज्ञानलाई महसुस गर्नु हो। योगी नाम धारण पनि त्यसैले गरिन्छ। दृष्टिमा आसक्तिबाट मुक्त हुनु, पक्षपातमा कहिले पनि नलाग्नु, भावना आलम्बन लिनबाट, निश्चित कुरा पक्रनबाट मुक्त बन, आफ्नो मनले ग्राह गर्नबाट रोक, स्वीकार गर्ने र त्याग्ने प्रवृत्तिबाट मुक्त आचरण गर, आत्मग्राहबाट मुक्त बन, समय गर्दा सीमाभित्र राख्नु, बुद्ध धर्मप्रति पूर्वाग्रही र पक्षपाती नहुनु, धर्माधिकारी भेदभावदेखि टाढा रहनु, आफ्ना अगाडि देखिने वस्तुहरू मायावी हुन्, साधारणपनामा नलाग्नु, खानेकुराहरू जीवन शक्ति कायम गर्ने वस्तु मात्र हुन्, खानाका लागि लोभी नहुनु, धन सम्पत्ति भ्रम हो, त्यसलाई पाउन मरिहत्ते नगर्नु, कपडाहरूको उद्देश्य तिमीहरूलाई जाडोबाट बचाउनु हो, अनावश्यक फेसनबाट मुक्त हुनु, समानता अद्वय हो, घनिष्ठ मित्रहरूमा आसक्त नहौ, कुनै क्षेत्रलाई प्राथमिकता दिनबाट मुक्त हौ, आफ्नो मातृभूमिमा लीन नहौ, एउटा खाली गुफालाई वासस्थान बनाऊ, गुम्बाको जीवनमा लीन नहौ, एक्लै अभ्यास गर, सामाजिक जमघटमा लिप्त नहौ, आफूलाई रागहरूबाट अलग राख्नु र लोभ लालसाबाट टाढा रहनु, स्वमुक्त योगी बन, यो जीवनलाई ठगहरूबाट टाढा राख। म पद्मसम्भव अब जाँदैछु। अहिले भएका वा भविष्यमा योगी हुनेहरूले यस कुरालाई हृदयमा राख्नु। गुरु पद्मसम्भवले तिब्बतका योगीहरूलाई उपदेश दिनुभएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 30औं अध्याय समाप्त भयो। अध्याय 31। न्योका रिन्छेन डाक र अन्य तिब्बती साधारण मानिसहरूले गुरु पद्मलाई सोधे, गुरु अब भारत जानुहुने र यहाँ नबस्नुहुने भएको हुँदा भविष्यका तिब्बती साधकहरूले कस्तो आचरण गर्नुपर्ने हो? भविष्यका तिब्बती बुढापाका र जवान मानिसहरूले राजाको कानुनलाई कहिले उल्लङ्घन नगर्नु, शासकको निर्देशनको कहिले उल्लङ्घन नगर्नु, आफ्नो आवश्यकताहरू पूरा गरेर नै अरूको भलाइ गर, बेकारमा कसम नखाऊ, जुन कुरा निषेध गरिएको छ त्यसमा अडिग हुनु, जनसभाहरूमा सहमत हुनु, हरिगङ्गालहरूलाई हेला नगर्नु, भविष्यको दुःख हटाउन समूहमा छलफल गर्नु, सुरुमा विद्वान मानिसहरूलाई सल्लाह दिन लगाउनु, एक ढिक्का हुनु र एक अर्कामा भर पर्नु, सबैको भलो सोच्नेबाट सल्लाह लिनु, साहसीहरूलाई सैनिकको नेतृत्व दिनु, सैनिकहरूलाई हात हतियारले सुसज्जित गर्नु, सेवकहरूलाई राति पहरा दिन लगाउनु, परिचरहरूलाई पालैसित काममा लगाउनु, तिमीमाथि विश्वास गर्ने मानिसहरूलाई निराश नपार्नु, लोग्ने मानिसहरू बढी विद्वान हुने भएकाले तिनीहरूले धन सम्पत्ति र यश कमाउनेछन्। आफ्नो बालबच्चालाई धर्ममा लाग्ने अनुमति दिएमा धन सम्पत्ति वृद्धि हुनेछ। तिमीले जेसुकै गरे पनि त्यसबारे एकपटक गहिरिएर सोच्नु। केही नसोचिकन कुनै काम गरे धेरै समस्याहरू आउन सक्छ। जब कुनै कुरालाई सच्याउन सकिन्छ भने दुखी हुनुपर्ने के नै छ र? जब कुनै कुरालाई परिवर्तन गर्न सकिँदैन भने मनमा कुविचार किन लिनु? बिस्तारै उन्नति गरेमा लक्ष्यमा अवश्य पुगिन्छ। खतरनाक स्थानहरूबाट टाढै रहेमा शत्रुबाट तिमीलाई हानि हुँदैन। यदि तिमीले नम्रताका साथ बोल्यौ भने सबैले सुन्नेछन्। ठूलो र धोत्रो स्वरको आदेशको असर क्षणिक मात्र हुन्छ। मेहनत साथ काम गरे जे काम पनि पूरा गर्न सकिन्छ। हतार गरेर अधैर्य गरेमा त्यसबाट थकित मात्र होइनेछ। सत्य बुद्ध धर्मलाई यो जुनी र अर्को जुनीका लागि समेत अभ्यास गर, यसबाट स्थायी फल प्राप्ति हुनेछ। म सम्भव अब जाँदैछु। अहिले भएका वा भविष्यका तिब्बती जनताले यस कुरालाई हृदयमा राख्नु। गुरु पद्मसम्भवले तिब्बतका जनतालाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 31औं अध्याय समाप्त भयो। अध्याय 32। डोमकी भद्रमहिला झ्याङछुपमा र अन्य तिब्बती नारीहरूले गुरु पद्मलाई सोधे, गुरु अब तिब्बतमा नबस्नुहुने र भारतमा जानुहुने भएको हुँदा भविष्यका तिब्बती नारीहरूले कस्तो आचरण गर्नुपर्ने हो? गुरु पद्मले जवाफ दिनुभयो, घरको जग नै तिमीहरू हौ। तिमीहरूले त्यसैले घरलाई व्यवस्थित राख्नु। जीवनको उत्पत्ति स्थल नै तिमी हो। त्यसैले आफ्ना सन्तानहरूलाई धर्मलाई अँगाल्न लगाउनु। शरीरको आधार भएकोले आफ्ना श्रीमानको प्रशंसा गर्नु। एक असल श्रीमान आफ्नो हृदय जस्तै हो, त्यसैले उसले भनेको कुरालाई सम्मान गर्नु। एकजना खराब श्रीमान आफ्नो कर्मको अवशेष हो। उसले चाहेको कुरा दिनु र हठी नहुनु।
सासू ससुरा तिम्रा आमा बुबा जस्तै हुन्, तिनीहरूलाई आदर गर्नु। तिम्रा श्रीमानका मित्र र आफन्तहरू तिम्रा पिता भाइ झैँ हुन्, उनीहरूलाई खानेकुराहरू दिएर सत्कार गर्नु। सासूहरू तिमीहरूसँग छोटो समयका लागि मात्र बस्ने भएको हुँदा उनीहरूको राम्रो सेवा गर्नु। बाँकी अरूको अपमान गर्नु आफ्नै अपमान गर्नु जस्तै हो। त्यसैले सबैलाई मुस्कानले स्वागत गर्नु। यदि तिमी चाँडो रिसाउने र जुधा स्वभावकी छौ भने नोकर चाकरहरू कहिले पनि टिक्ने छैनन्। आफू कस्तो देखिन्छ त्यसले पनि शत्रु उत्पन्न गराउँछ। त्यसैले जहिले हाँसी खुसी रहनु। धेरै कुरा गर्ने आइमाई झगडाको गुण हो। त्यसैले व्यर्थैको गफमा धेरै नभुलिनु। आफ्ना बाबु र दाजुभाइलाई प्रशंसा गरी आदर गर्नु र जहिले सरल र भलाद्मी हुनु। घरमा खानेकुराहरू जुटाई त्यसलाई पनि र छोराछोरी बीच बाँडीचुँडी दिनु पर्ने हुँदा यात्रुहरूप्रति दयालु हुनु। परिवारको सदस्य र सेवकहरूलाई खानेकुराको हेरचाह गर्नु र सधैँ दयालु हुनु। आफ्नो सम्पत्तिको धेरै लोभ नगर्नु, बरु खानेकुराहरू दयापूर्वक बाँडीचुँडी गर्नु। निर्विकार र हँसिलो मुहार पार्नु र सरसफाइमा बढी ध्यान दिनु। राति अबेर मात्र सुत्न जानु र बिहान सबेरै उठ्नु। मौसम अनुसारको खेतीपातीको काम मेहनत साथ गर्नु र त्यस्तो काममा ढिलाइ अल्छीपना नगर्नु। करुणा साथ गाईबस्तु, कुकुर र सेवकहरू राख्नु। पुण्य काममा सकेसम्म मन लगाउनु। यस्तो गरेमा यो जीवनमा पनि आशीर्वाद पाउनेछौ र आउने जीवन सुख समृद्धिपूर्ण हुनेछ। म पद्मसम्भव अब जाँदैछु। अहिलेका र भविष्यका सबै नारीहरूले यो कुरालाई हृदयमा राख्नु। गुरु पद्मसम्भवले तिब्बतका नारीहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 32औं अध्याय समाप्त भयो। अध्याय 33। लेगे निठिबुम र अन्य तिब्बती जजमान झिन्दाहरूले गुरुलाई सोधे, गुरु अब तपाईँ भारत जानुहुने र तिब्बतमा नबस्नुहुने भएको हुँदा भविष्यका तिब्बती जजमानहरूले कस्तो आचरण गर्नुपर्ने हो? गुरु पद्मले यसरी जवाफ दिनुभयो, धर्म पुस्तकलाई सुन्ने गरी पढ्ने र उच्चारण गराउने जजमानहरू लामा भिक्षुहरूलाई ठिकसँग लेख्न र पढ्न सिक्न प्रोत्साहन गर्नु। कालो र सेतो बीचको सन्तुलनमा लेख्नेहरूले अक्षरको रूप र मात्रा राम्ररी सिक्नु पर्दछ। साथै उनीहरूले कुनै कुरा नछुट्याई र नदोहोर्याइकन मेहनत साथ उतार्नुपर्छ। जजमानहरू नाम इज्जत कमाउने लालचबाट मुक्त हुनुपर्दछ र तिनीहरूले वन्दनीयहरूलाई दान दक्षिणा दिई सन्तुष्ट पार्नुपर्दछ। श्रद्धा भावबाट प्रेरित भएर यस्तो दान दक्षिणा दिनुपर्दछ र स्वीकार गर्नेले लोभी मन नराखिकन पर्छ। जजमान र प्रापक दुवै मिलेर त्यसबाट पाउने पुण्यलाई निर्वाण प्राप्त गर्नलाई परिणामना ङोवा गर्नुपर्छ। यस्तो काम गर्दा ती दुवैजनाले पुण्य कमाउनेछन्। यदि जजमानको आशय अशुद्ध भएर वन्दनीयहरूको इच्छा पूरा गरिएन भने कुशल काम गरे पनि त्यो अकुशल हुन जानेछ। बीचमा उसले ठिकसँग जोड दिएर शब्दहरू पढ्नु पर्दछ र अन्त्यमा शब्दहरू छोड्ने वा दोहोर्याउने गर्नु हुँदैन। मन्त्र उच्चारण गर्दा अर्कासँग कुराकानी नगर्नु। कुनै पनि शब्दलाई नछोडिकन र नदोहोर्याइकन आदरपूर्वक उच्चारण गर्न लगाउनु। धर्मको विषयमा कृतघ्न नबन। पुस्तकहरूलाई लापरवाही साथ कुल्चने, नाग्ने आदि काम नगर्नु। म नै धर्मको अधिपति हुँ र मैले धर्मको ढोल बजाएको छु। मैले ढोल बजाएको बेला छ लोककै प्राणीहरू धर्म सुनेर मुक्त हुन् भन्ने सोचेर पाठ गर्नु। पूजापाठबाट उठेको बेलामा पुण्यकर्मलाई जजमान र वन्दनीय दुवैले सबैको बोधि प्राप्तिको लागि परिणामना गर्नु। वन्दनीयहरूलाई सन्तुष्ट पार्न उत्तम खानापिना जस्ता वस्तुहरू दिएर सन्तुष्ट पार्नु पर्दछ। यदि तिमीले यस्तो आचरण गर्यौ भने जजमान र वन्दनीय दुवैलाई पछि बुद्धत्व प्राप्ति हुनेछ। जुन जजमान र वन्दनीयले यसको उल्टा काम गर्छ, यसो गर्दा जजमान र वन्दनीय दुवै संख्याको मात्र गणना गर्न थाल्ने र जजमान कन्जुस भएमा वन्दनीय निपुण भए पनि फाइदा हुँदैन। जजमान छिटो सकाउनमा रमाउँछ भने निपुणहरू केही भाग छाड्दै पढ्न थाल्छन् भने निपुण नभएकाहरू सक्नेको लागि गल्ती गर्दै पढ्छन्। जजमानहरूले आवश्यक कुरा नदिने भएकोले वन्दनीयहरू सन्तुष्ट हुँदैनन् र जसले गर्दा पाप संग्रह हुन्छ। जजमानले पुण्यको चाहना गरे पनि पाप फैलन्छ। यस युगको अन्त्यमा त्यस्ता जजमान र वन्दनीय देखा पर्नेछन्। त्यस्तो काम नगर्नु, बरु तिमीले गर्ने जुनसुकै काम पनि धर्म अनुसार गर्नु। अहिलेका वा भविष्यका जजमान र वन्दनीयहरूले यस कुरालाई ध्यानमा राख्नु। गुरु पद्मसम्भवले तिब्बतका जजमानहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 33औं अध्याय समाप्त भयो। अध्याय 34।
राजदरबारका चिकित्सक मेरुचे र अन्य तिब्बती वैद्यहरूले गुरु पद्मलाई सोधे, गुरु अब भारतमा जानुहुने र तिब्बतमा नबस्नुहुने भएको हुँदा तिब्बतका भविष्यका वैद्यहरूले कस्तो आचरण गर्नुपर्ने हो? गुरु पद्मले जवाफ दिनुभयो, हे दरबारका भद्र चिकित्सक र वैद्यहरू, सबैभन्दा पहिले एकजना दक्ष वैद्यसँग बसेर ध्यानसँग औषधि बनाउने र प्रयोग गर्ने विधि अध्ययन गर्नु। त्यसपछि आफ्ना गुरुलाई खुसी बनाएर मौखिक निर्देशन लिनु र अन्त्यमा रोगीहरूलाई उपचार गर्दा उनीहरूप्रति करुणा जगाउनु। रोग पत्ता लगाउन नाडी, पिसाब र शरीरको बाहिरी भाग हेर्नु। रोग पत्ता नलगाई औषधि तयार गरे त्यो औषधि विष हुन जान्छ। रोग पत्ता लागेपछि औषधि दिनु आगोलाई पानीले शान्त पारे झैँ हो। सुरुमा प्रयोगात्मक अनुभवको कमीले तिमीमा उपचार गर्ने समूह हुन सक्छ। अर्को मौखिक निर्देशन बिना तिमीले रोग पत्ता लगाउन सक्ने र अन्त्यमा उपचार लागू नगरे औषधि पनि विषमा परिवर्तन हुन्छ। यस प्रकार वैद्य नै आफ्नो हातमा हतियार लिएको बिरामीको हत्यारा हुन्छ। यस्तो काम कहिले नगर्नु, तर निपुण हुनलाई अभ्यास गर्नु। जान्ने वैद्यले आफ्नो रोगीसँग करुणा र मैत्री भावले उपचार गर्दछ। धनको लालसालाई त्यागिदिनु, किनकि एकपटक निको भएको रोगी फेरि बिरामी पर्न सक्छ। आफूले पाएको खाने र पिउने कुराको स्तर हेरेर रोगीको उपचार नगर्नु, किनकि अहिले उपचार गरेको रोगी फेरि बिरामी पर्न सक्छ। व्यक्तिको स्तर हेरेर उपचार शुल्क लिनु। तिमीले रोगीको उपचार त गर्न सक्छौ, तर गलत तरिकाले कमाएको पैसाले पछि धेरै असर पार्नेछ। सबैलाई बोधिचित्त र करुणाले लिनु। आफ्नो हृदयलाई लालसाबाट मुक्त बनाऊ। बिरामीलाई मर्नबाट बचाउन तुरन्त उपचार गर्नु। बिरामीहरू दया र करुणाका पात्र हुन्, त्यसैले उनीहरूको पीडा कम गर। उपचारपछि जे प्राप्त गर्दछौ त्यसबाट तिमी सन्तुष्ट छौ भने त्यो सर्वोत्तम हो। तिम्रो अर्को जन्म एकजना देवराजको रूपमा हुनेछ। यो जीवन सुखी हुनेछ र सुस्वस्थ हुनेछ। सबै रोगीहरूले आफ्नो जीवन दान दिने वैद्य गुरुलाई खानापिना र भोग्य वस्तु दिएर खुसी बनाउनु। उपचारको महत्व अनुसार शुल्क लिनु। यदि बिरामीले वैद्यलाई आदर गरेन भने ऊ त्यो जीवनमा अवहेलित हुनेछ र अर्को जीवनमा नरकमा जानेछ, जसको बारम्बार नरकमा जन्म र मृत्यु हुनेछ। म पद्मसम्भव अब जाँदैछु। हालका वा भविष्यका तिब्बती रोगी र वैद्यले यस कुरालाई हृदयमा राख्नु। गुरु पद्मसम्भवले तिब्बतका बिरामी र वैद्यहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 34औं अध्याय समाप्त भयो। अध्याय 35। गुरु वैरोचन र आचार्य लोपन गुरु तथा अन्य अनुयायीहरूले त्यसपछि सोधे, गुरु अब भारत जानुहुने र तिब्बतमा नबस्नुहुने भएको हुँदा भविष्यका तिब्बती शिक्षकहरूले कस्तो आचरण गर्नुपर्ने हो? गुरु पद्मले जवाफ दिनुभयो, धार्मिक सम्बन्ध स्थापना गर्ने तिब्बती आचार्य र अनुयायीहरू सुरुमा आचार्यहरूले पनि सिक्ने विद्यामा तालिम लिएर त्यसमा निपुण हुनुपर्दछ। त्यसपछि उनीहरूले अभ्यासमा मेहनत गरेर सिद्धि प्राप्तिको संकेत पाउनु पर्दछ। त्यसपछि उनीहरूले सम्पूर्ण प्राणीहरूको भलाइको निमित्त बिना पक्षपात बोधिचित्त उत्पाद गर्नुपर्दछ। आचार्यहरू दृष्टिको बारेमा निर्णय गर्न आफ्नो समयलाई कहिले उल्लङ्घन नगर्ने आधारशिला खडा गर। दुई क्रमको शिक्षा लगायत र अभिषेक र आगम क्रमिक रूपले लिएर भावना गर। सन्ध्यालाई उठ्ने बेलामा उपाचर्यद्वारा सम्पन्न गर। छ गोप्य मन्त्रमा सिद्ध भएको आचार्य बन। आचार्य अन्त पूरा गरेको हृदय मन्त्रको खोजीमा रहेको चेलाहरूले विद्यामा निपुण र सिद्धि प्राप्त गरेको गुरुलाई जाँच गरेर मात्र गुरु मान्नु। कुनै असल उपहार दिएर आदरपूर्वक शिक्षाको लागि अनुरोध गर्नु। शून्य चिन्तन गर्ने र भावना गर्ने धर्ममा प्रयत्न गर्नु। गुरुहरूबाट अभिषेक र आगम क्रम अनुसार प्राप्त गर्नु। दुई क्रम पूरा गर्नु र साधनामा प्रयत्न गरी आफ्नो हित प्राप्त गर्नु। सिद्धि प्राप्त गरेका संकेतहरू देखा परेपछि अरूको भलाइको लागि कार्य सुरु गर्नु। आचार्यले चेलालाई जाँचेको छैन भने अयोग्य व्यक्तिहरूसँग सम्बन्ध हुन जान्छ। चेलाले जाँच गर्नबाट चुक्यो भने निरस धर्मको सम्बन्ध हुन जान्छ। धर्म आशीर्वाद नभएको हुनाले फल पाइँदैन। समयको ख्याल नगर्ने गुरु र चेला भिरबाट खस्नको लागि नारिएका गोरुहरू जस्तै हुन्। नरकको फल उनीहरूले पाउनेछ र मुक्ति पाउने कुनै अवसर हुने छैन। गुरु र चेलाहरूले यस्तो नगर्नु र एकले अर्कालाई जाँच्नु। चेलाहरूमा गुरुप्रति गहिरो श्रद्धा, भक्ति र करुणा हुनुपर्दछ। आफ्ना गुरुलाई बुद्ध देख्ने शुद्ध दृष्टि हुनुपर्दछ। मनमा आदरभाव उत्पन्न गर्नु र अभिमान र घमण्ड त्याग्नु।
जहिले पनि अरूलाई सहायता गर्नु, आनाकानी नगरी मेहनती हुनु। गुरुहरूले त्यस्ता चेलाहरूलाई सम्पूर्ण मौखिक उपदेश दिनु। केही मानिसहरू शिक्षाको लागि चाप्लुसी र अकृतज्ञता देखाउँछन्। घमण्डले चुर भएर आफू नै महान बन्छन् र तिनीहरू मिथ्याचारी भई घमण्डी व्यवहार गर्दछन्। उनीहरूले केही पनि दिन सक्दैनन् र घमण्डी र पाखण्डी हुन्छन्। यदि तिमीले त्यस्तो बेकम्मा मानिसलाई शिक्षा दियौ भने तिम्रो समयको त्रुटि हुनेछ। म पद्मसम्भव अब जाँदैछु। हालको र भविष्यका तिब्बती गुरु र चेलाहरूले यो कुरालाई हृदयमा राख्नु। गुरु पद्मसम्भवले तिब्बतका आचार्य र चेलाहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 35औं अध्याय समाप्त भयो। अध्याय 36। त्यसपछि गुरु पद्मले भविष्यका सबै तिब्बती जनताप्रति उहाँको इच्छा यसरी व्यक्त गर्नुभयो। सीमान्त देश तिब्बतका राजा, मन्त्री र जनताहरू, करुणा र सदिच्छा नभएको तिमीहरू रातो वर्णका दानव कुलका हौ। तिमीहरूका पिता शील र लाज कम भएका एक बाँदर हुन्। तिमीहरूको माता एकजना झगडालु र अधर्मी चट्टानी राक्षसनी हुन्। तिमीहरू धर्ममा मन नदिने कालो मारका सन्तान हौ। यदि तिमीहरूले धर्म अभ्यास गरेनौ भने तिमीहरू अब आउने जुनीमा तल्लो तीन जुनी नर्क, प्रेत, पशुमा खस्नेछौ। यो नबिर्सनु कि जीवन एक झलकमा सिद्धिनेछ र तिम्रो मृत्यु हुनेछ। जसको मिलन हुन्छ त्यसको बिछोड पनि हुन्छ। त्यसैले एक आपसमा झैँ झगडा नगर। जे जम्मा पारिएको छ त्यो अलग्गिएर जानेछ। त्यसैले धन सम्पत्तिको लागि मरिमेट्ने नगर। मायामोह एउटा कैद खाना हो। त्यसको लागि असंयमित भएर त्यसको लागि पछाडि नलाग। जन्मेपछि मर्नै पर्छ। त्यसैले अर्को जुनीबारे सम्झ। पापी मानिस भई नर्कमा जानुपर्ने कुरा कसले सहन सक्ला? लोभ लालचले गर्दा तिम्रो जन्म एकजना भोको प्रेतको जुनीमा हुन्छ र भोक र तिर्खाले तिमीलाई सताउँछ। तिम्रो जन्म पशुमा हुने भएकोले धर्म अभ्यासलाई मनमा राख्नु। यो जीवन एउटा नासो हो। कसको कहिले मृत्यु हुन्छ कसैलाई थाहा हुँदैन। जे देखिन्छ त्यो भ्रम हो। त्यसको अनित्यतालाई बुझ। धन र खानेकुरा बिहानको शीतको थोपा झैँ हुन्। तिनीहरू कहिले लोप हुन्छन् निश्चित हुँदैन। र यो नबिर्सनु कि नोकर चाकर बाटोमा भेटिने यात्री झैँ हो। शत्रुता पनि भ्रम हो। यसलाई भूल हो भनी सम्झनु। यो मनमा राख्नु कि पारिवारिक सम्बन्ध भवचक्रमा घुमाउने संसार भएकोले यो बुझ्नु कि आफ्ना सन्तानहरू कर्मको भाग खोज्ने साहुहरू हुन्। बेकम्माका कुराहरू गर्दा नै आफ्नो जीवन समाप्त हुन्छ। यमराजका दूतहरू आएको थाहा पाउँदैनौ कि? मेरो कुरा सुन हे रातो वर्णका राक्षसी तिब्बती मानिसहरू, तीनवटा तल्लो जुनीबाट मुक्ति दिने त्रिरत्नलाई मार्गदर्शकको रूपमा लिनु। गुरु यिदम र डाकिनीलाई यो जीवन र आउने जीवनको आधार मान। मुक्ति मार्गको रूपमा दृष्टि, भावना र आचरणको अभ्यास गर। तिब्बतका देव करुणामयलाई आफ्नो देवका रूपमा स्वीकार गर। 10 अकुशल कर्मलाई त्याग र 10 कुशल कर्मलाई अँगाल। यस्तो आचरण गर्यौ भने तिम्रो यो जीवन सुखमय हुनेछ र अर्को जीवन अझ सुखमय हुनेछ। म पद्मसम्भव अब जाँदैछु। अहिलेका वा भविष्यका साधारण मानिसहरूले यस कुरालाई हृदयमा राख्नु। गुरु पद्मसम्भवले तिब्बतका प्रजाहरूलाई उपदेश दिएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 36औं अध्याय समाप्त भयो। अध्याय 37। त्यसपछि तिब्बती राजा र अनुयायीहरूले गुरु पद्मलाई दण्डवत गरेर उहाँको परिक्रमा गरे। विशेष गरेर राजकुमार मुतिक छेन्पोले भने, हे महाहो, उत्तम निर्माणकाय महागुरु, हामी तिब्बतका सीमान्त देशका मानिसहरू धर्म नभएकाहरूको सन्तान हौँ। 10 कुशल कर्म हामीले गरेका छैनौँ। धेरै वर्ष अघि महान करुणामयका निर्माणकाय राजा स्रङचेन गोन्पोले लासामा ठुलनाङ रामोचे लगायत वरिपरिको क्षेत्रमा 108वटा मन्दिरहरू बनाउनुभयो। उहाँले भारतबाट अनेकौं पण्डितहरूलाई निमन्त्रणा गर्नुभयो र उहाँहरूले धेरै सद्धर्म अनुवाद गर्नुभयो। उहाँले तिब्बतलाई धेरै ठूलो दया गर्नुभयो। त्यसपछि राजा ठिसौँ देचेनले तपाईलाई र अन्य अनेकौं पण्डितहरूलाई निमन्त्रणा गर्नुभयो र साम्य र अन्य अनेकौं मन्दिरहरू बनाउनुभयो। त्यसभन्दा बढी उहाँले धार्मिक कानुनहरू बनाई लागू गर्नुभयो र महान करुणाद्वारा तिब्बतलाई व्यवस्थित गर्नुभयो। राजा अब हामी माझ हुनुहुन्न। गुरु पद्म पनि यहाँबाट भारतमा जान लाग्नु भएको छ। तिब्बत देशमा अब अन्धकार छाउनेछ र यहाँ सबैजना असुरक्षित हुनेछन्। यो वास्तवमा एउटा अपूरणीय क्षति हो। महाकरुणामय बोधिसत्व अवलोकितेश्वर, यस हिमाच्छादित तिब्बती क्षेत्रका मानिसहरूका लागि देव हुनुहुन्छ। यो उहाँले धर्मचक्र प्रवर्तन गर्ने भूमि भएकाले गुरु हाम्रो लागि पुनः विचार गरिदिनु हुन सविनय अनुरोध गर्दछु। कृपया हामीलाई महाकरुणामयीको उपदेश दिनुहोस्, जुन उपदेशले छ लोकको प्राणीमा जन्मने ढोकालाई बन्द गर्दछ र हामीलाई सम्यक सम्बुद्ध हुन मार्गदर्शन गर्दछ। गुरु पद्मसम्भवले जवाब दिनुभयो, हे भद्र राजकुमार, मन्त्रीहरू र अन्य मानिसहरू मेरो कुरा सुन्नुहोस्। यस हिमाच्छादित तिब्बत देशमा यसअघि कहिल्यै पनि सम्यक सम्बुद्ध शाक्यमुनिले पाइला टेक्नु भएको छैन। तिब्बत उहाँको धर्मचक्र प्रवर्तनको क्षेत्र थिएन। त्यस समयमा तिब्बतमा जनावरहरू मात्र थिए। शाक्यमुनि गौतम बुद्धले निर्वाण प्राप्त गर्न लाग्नु भएको बेलामा उहाँले बोधिसत्व अवलोकितेश्वरलाई एउटा भविष्यवाणी गरेर आशीर्वाद दिनुभएको थियो। अवलोकितेश्वरले त्यसपछि उहाँले आफ्नो चित्तको निर्माणकाय टुल्कुलाई एउटा बाँदर बोधिसत्वको रूपमा तिब्बतमा पठाउनुभयो। त्यसै समयमा देवी ताराले उहाँको आफ्नै निर्माणकाय टुल्कुलाई एक चट्टानी राक्षसनीको रूपमा तिब्बतमा पठाउनुभयो। ती दुवैजनाको सन्तान तिब्बतभरि फैलिए। तिब्बतीहरूका पिता एक बाँदर भएकाले तिनीहरू चकचके र सजिलै मूर्ख बनाउन सकिने खालका हुन्छन्। तिनीहरूकी आमा चट्टानकी राक्षसनी भएकीले उनीहरूमा थोरै मात्र करुणा हुन्छ। अकुशल कर्म गर्न आनन्द मान्ने र धर्म अभ्यास गर्न अप्ठ्यारो हुने स्वभावका हुन्छन्। तिनीहरूकी आमा चट्टानकी राक्षसनी भएकीले उनीहरूमा थोरै मात्र करुणा हुन्छ। अकुशल कर्म गर्न आनन्द मान्ने र धर्म अभ्यास गर्न अप्ठ्यारो हुने स्वभावका हुन्छन्। भाग्यवश तिनीहरूका माता पिता महान करुणामयी र ताराका निर्माणका हुन्, नत्र भने तिनीहरूलाई तह लगाउन नसकिने थियो। त्यसैले यो अति उत्तम भयो कि तिमीहरूले महाकरुणामयको उपदेश जान्न उत्सुक भयो। त्यसकारण म अब महाकरुणामय अवलोकितेश्वर चेनरेसीको उपदेशबारे शिक्षा दिनेछु। यति भनेर गुरु पद्मसम्भवले राजा र अन्य सबैलाई महाकरुणामयको सामान्य र विशेष गरी महाकरुणामय अवलोकितेश्वर सम्बन्धी तन्त्र, आगम, साधना र कर्म प्रयोगबारे उपदेश दिनुभयो। गुरु पद्मसम्भवलाई राजा, मन्त्री र जनताहरूले बोधिसत्व अवलोकितेश्वरको उपदेश मागेको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 37औं अध्याय समाप्त भयो। अध्याय 38। गुरु पद्मसम्भवले त्यसपछि तिब्बती राजा र मन्त्रीहरूलाई भन्नुभयो, महाकरुणाका नाथ अवलोकितेश्वरले छ लोककै प्राणीहरूलाई करुणा भावले निरन्तर हेरिरहनुहुन्छ। करुणा भनेको दया माया हो। प्राणीहरूलाई सम्झेर गर्ने करुणा भनेको छ लोककै प्राणीहरूलाई आफ्नो एकमात्र बच्चालाई आमाले माया गरे जसरी माया गर्नु हो। करुणाद्वारा छवटा लोककै प्राणीहरूको असह्य दुःखलाई हेर्नु हो। धर्मलाई सम्झेर गर्ने करुणा छवटा अक्षरहरू ओम मणि पद्मे हुँ हो। ओमले देवलोकबाट पतन हुँदा देवताले सहनुपर्ने दुःखलाई शान्त पारेर सुख दिन्छ। मले असुरहरूले लडाईँ गर्दा हुने दुःखलाई शान्त पारेर सुख दिन्छ। णिले मानिसले भोग्ने गरिबी र दासत्वबाट हुने दुःखलाई शान्त पारेर सुख दिन्छ। पदले पशुहरूले भोग्ने मूर्खपन र अज्ञानताको दुःखलाई शान्त पारेर सुख दिन्छ। मेले प्रेतको लोक र प्यासको दुःखलाई शान्त पारेर सुख दिन्छ। हुले नर्कमा रहेका प्राणीहरूले भोग्ने अत्यन्त जाडो र गर्मीको दुःखलाई शान्त पारेर सुख दिन्छ। राजाद्वारा नेतृत्व गरिएका तिमीहरू सबैले यदि 10 कुशल कर्मको अभ्यास गरेमा तिमीहरूको जन्म उच्च लोकमा भए तापनि देवहरूको अवस्था पनि दुःख नै भएकोले देवताको पतन हुने बेलामा दुःख हुन्छ। उसको शरीरबाट दुर्गन्धहरू भएको पसिना आउनेछ र शरीरको ज्योति हराएर जानेछ। पहिलेका नरोपिकन उम्रिने अन्नका बोटहरू ओइलाएर जानेछन् र नुहाउने पोखरी सुकेर जानेछ। वायुपङ्खी घोडा र कामधेनु गाईले छोडेर जानेछन्। महाकरुणामय अवलोकितेश्वरले आफ्नो अभिज्ञाद्वारा देवताहरूको पुण्य सिद्धिएको र दुर्गतिमा पतन भएको दुःख कष्ट पाउने कुरा थाहा पाउनुहुन्छ। क्रोध र ईर्ष्या जस्ता नराम्रा काममा अल्झिँदा तिमीहरूको असुरको लोकमा जन्म हुनेछ। जब देव र असुरको लडाईँ हुन्छ, देवहरूको पुण्य बढी भएको हुनाले असुरहरूको अन्त्यमा गएर हार हुन्छ। असुरहरू देवहरूको चक्र जस्तै हतियारले काटिनेछन्, घाइते तुल्याइनेछन् र मारिनेछन्। एक आपसमा पनि लडाईँ झगडा गर्नेछन्, जसबाट उनीहरूलाई असाध्य भयानक कष्ट हुनेछ। तिनीहरूलाई यो थाहा हुनेछ कि मृत्यु भएपछि उनीहरू तल्लो लोक, पशु, प्रेत र नर्कलोकमा झर्नेछन्। तिम्रो जन्म मानिसको रूपमा भए पनि तिमीहरू दुःख कष्टबाट मुक्त छैनौ। सर्वप्रथम जन्मनुभन्दा पहिले आमाको कोखमा हुँदा कष्ट हुन्छ र आफ्नी आमा माथि उठ्दा आफू पातालमा फालिएको जस्तो हुन्छ। आमाले पेटभरि खाँदा आफूलाई चट्टानको बीचमा च्यापिएको जस्तो अनुभव हुन्छ। आमा उभिएको बेला आफूलाई हावामा झुन्डिए झैँ हुन्छ। आमा सुतेको बेला आफूलाई पहाडले थिचे झैँ लाग्दछ। आमाले गाह्रो काम गर्दा उठ्दा बस्दा आफ्नो शरीर नै चुडिएको झैँ लाग्दछ। जन्म हुँदा पनि आफूलाई घाँटी थिचिएर निस्सासिएको झैँ लाग्दछ र तिनले आफूलाई उचाल्दा चिलले चल्ला लगे झैँ लाग्दछ। जब तिमी ठूलो हुन्छौ नसोचिएका अनेकौं दुःख कष्टहरू जस्तै खेत खन्ने, भोकले सताइने, कुनै वस्तु प्राप्त गर्ने लालच, यात्रा, जीवन दास झैँ अनुभव आदिद्वारा सताइनेछौ। उमेर ढल्केर बुढो भएपछि शरीरका तत्त्वहरू घट्दै जानेछ, आफ्नो रूप पनि हराउँदै जानेछ र आफ्ना इन्द्रियहरूको सुन्ने, देख्ने आदि शक्ति घट्दै जानेछ। दाँत पनि खस्नेछन्। सिधा उभिन नसक्ने हुँदा आफ्नै बच्चा र अरूले टाढा टाढा गर्नेछन्। म बुढो भएँ भन्ने सोचाइले दुखित तुल्याउनेछ। मृत्युको कष्टमा आफूले माया गरेर राखेको शरीरलाई त्याग्नु पर्नेछ। मायालु र साथीभाइहरूबाट अलग हुनुपर्नेछ। आफूसँग जतिसुकै धन सम्पत्ति र यश भए पनि त्यसलाई साथै लिएर जान सकिँदैन। आफन्त र नोकर चाकरले पनि हेला गरी एक कुनामा राखिदिनेछन् र तिम्रो शरीर ढुङ्गा जस्तो हुनेछ। साथै आफ्नो चित्त अब तल्लो जुनीमा गइन्छ भन्ने सोचाइले धेरै कष्ट उत्पन्न हुन्छ। मर्नुभन्दा पहिले आफूले चाहेको कुरा पूरा गर्न नसकेकोमा दुःख लाग्नेछ र भोक तिर्खाको कष्ट पनि हुनेछ। आफूले कमाएको धन सम्पत्ति वृद्धि र रक्षा गर्न नसक्दाको कष्ट, शत्रुलाई पराजित गर्न नसकेबाट उत्पन्न भएको कष्ट, आफ्ना सन्तानको रेखदेख गर्न नसकेबाट उत्पन्न भएको कष्ट, आफ्नो छोरालाई सहायता गर्न नसकेबाट उत्पन्न भएको कष्ट, आफ्ना छोरीको बिहादान गरिदिन नसकेबाट उत्पन्न भएको कष्ट र खेतबारीमा काम गर्दा थकित भई उत्पन्न भएको कष्ट आदिले सताउनेछन्। 10 अकुशल कर्ममा आफू लागेमा तिमी तल्लो लोकमा जानेछौ र अनेकौं कष्टद्वारा सताइनेछौ। जनावरहरू पनि कष्टबाट टाढा हुँदैनन्। तिनीहरूलाई मानिसहरूले दास बनाउनेछन्, जोत्दछन् र भारी बोकाउँछन् र काटेर मासु समेत खाने गर्दछन्। मालिक नभएका जनावरहरूमा हरिणलाई सिकारीले मार्छ, माछालाई माझीले मार्छ र कमजोर र डरपोक जनावरहरूलाई अरू ठूला जनावरहरूले खान्छन्। उनीहरू एक आपसमा पनि मारामार गर्दछन्। खास गरी समुद्रका जीवहरू बाती जाँडको छोक्रा झैँ टाँसिएर बस्छन् र एक अर्कालाई खान्छन्। साना किराहरूले ठूला जनावरहरूलाई पनि खान्छन्। त्यहाँ सोच्नै नसकिने अनगिन्ती दुःख कष्ट हुन्छ। भोको प्रेतको रूपमा तिमीहरू जन्म भए तिनीहरू पनि दुःख कष्टबाट मुक्त छैनन्। उनीहरूले खानेकुरालाई बलिरहेको रापिलो फलाम जस्तै देख्छन् र पिप र रगत पिउनेछन्। उनीहरूले केही कुरा खाने कोसिस गरेमा उनीहरूको शरीर पिल्सिनेछ। यसभन्दा बढी उनीहरूलाई खाने र पिउने कुरा नपाउने दुःख कष्ट हुन्छ। यदि खानेकुरा पाइहाले पनि त्यसलाई निल्न सक्दैनन्। बलजफ्ती घाँटीभित्र छिराए पनि पेट कहिल्यै भरिँदैन। त्यसपछि तिनीहरूले रक्षा गरिरहेको खानेकुरा पाउँछन्, तर तिनीहरूसँग त्यो पाउने शक्ति हुँदैन र केही गरेर खान पाइहाले पनि अरू नै कोही त्यो खानेकुरा मेरो हो भनी दाबी गर्न आउनेछ। हावामा बस्ने भोका प्रेतहरूको आफ्नै कुनै शक्ति हुँदैन र मानिसहरूलाई हानि पुर्याउँदछन्। सिन र सोराक जातका भोका प्रेतहरू आफ्नै रोगका कारण मर्छन्। आफ्नो रोगको उपचार नपाउँदा तिनीहरूले त्यो रोग मानिसमा सारिदिन्छन्। अरूले डमरू बजाएर अन्नहरू मन्चाएर फाल्दा तिनीहरूलाई भयंकर कष्ट हुन्छ। नरकमा पनि प्राणीहरूले सोच्नै नसकिने भयानक जाडो र गर्मी महसुस गर्छन्। नरकमा 8वटा गरम नर्क छन्। त्यसमध्ये सञ्जीवमा तिम्रो मृत्यु हुन्छ र एक दिनमा 100 पटक जन्मदै मर्दै गर्नुपर्छ। कालसूत्र नरकमा एउटा नाप्ने धागोले तिम्रो शरीर नापिनेछ र त्यसपछि यमदूतहरूद्वारा तिम्रो शरीर काटिनेछ। संघात नर्कमा तिमीलाई एक फलामको जाँतोमा पिसिनेछ। रौरव नरकमा तिमीलाई घाँटीमा बाँधिनेछ र तिमीले रुनुपर्नेछ। महारौरव नरकमा तिमीलाई एउटा बलियो बलिरहेको फलामको बाकसमा हालिनेछ र तिमी चिच्याएर रुनेछौ। तवन नरकमा तिमीलाई आकाश जत्रो तामाको कराईमा राखेर पकाइनेछ। प्रतापन नरकमा फलामे सिक्रीमा बाँधेर तिमीलाई जलाइनेछ र उमालिनेछ। अविची नरकमा कर्मको हावाले तिमीलाई तल थिच्नेछ, जहाँ एक पल पनि नरोकिकन सहनै नसकिने कष्ट भइरहनेछ। 8वटा चिसा नरक मध्ये हुहुबा चिसो नरकमा तिमी चिसोले जम्नेछौ र कष्टले चित्कार गर्नेछौ।
अर्बुदमा जाडोले जिउभरि फोका निस्किन्छ। निर्बुध नर्कमा फोकाबाट पिप निस्कन्छ। अटट नरकमा यति जाडो हुन्छ कि जाडोले तिम्रो दाँत किडकिडाउनेछ। उत्पल नरकमा तिमीलाई यति जाडो हुनेछ कि तिमी बरफ झैँ जम्नेछौ र चार भागमा छुट्टिनेछौ। महाउत्पल नरकमा तिमी जमेर आठ भागमा टुक्रिनेछौ। पद्म नरकमा जाडाले जमेर तिमी 16 टुक्रामा विभाजित हुनेछौ। महापद्म नरकमा तिम्रो शरीर 32 टुक्रामा विभाजित हुनेछ। उत्सत नरकमा तिमीलाई दिनमा कष्ट हुन्छ र रातमा तिम्रो मृत्यु हुन्छ। छिमेकको नरकमा तिमी एक दिनमा 100 पटक मर्नेछौ। साधारण कष्टको रूपमा घुँडासम्म आउने आगोको भुङ्ग्रामा हिँड्नुपर्नेछ र कुहिएको लासको दलदलबाट पनि हिँड्नुपर्नेछ। छु मार्ग नरकमा तिम्रो शरीरको मासु र हड्डीलाई काटिनेछ। तरबार वर्षा हुने नरकमा तरबारको वर्षा हुनेछ। फलामको सालमालीमा तिम्रो शरीर चिरिनेछ, छाला काटिनेछ। त्यसबेला तिमी तलमाथि दौडिने प्रयास गरिरहेको हुनेछौ, जहाँ 16 औँला आकारको फलामको किला हुनेछ। त्यसै सोच्नै नसकिने गरी नरकको कष्ट हुन्छ। यसरी छ लोकका यी दुःखहरूलाई महाकरुणामय आर्य अवलोकितेश्वरले निरन्तर देख्नुहुन्छ। कुनै वस्तुमा केन्द्रित नगरिएको करुणा छ प्रकारको सांसारिक दुःख कष्टलाई काट्नु हो। ओम मणि पद्मे हुँ। ओमले देवलोकको जन्मलाई जरैदेखि काटेर देवलोकलाई खाली पार्दछ। महले असुर लोकको जन्मलाई जरैदेखि काटेर असुर लोकलाई खाली पार्दछ। णिले मनुष्य लोकको जन्मलाई जरैदेखि काटेर मनुष्य लोकलाई खाली पार्दछ। पदले पशुलोकको जन्मलाई जरैदेखि काटेर पशुलोकलाई खाली पार्दछ। मेले भोको प्रेत लोकको जन्मलाई जरैदेखि काटेर भोको प्रेतको लोकलाई खाली पार्दछ। हुले नरक लोकको जन्मलाई जरैदेखि काटेर नरक लोकलाई खाली पार्दछ। यस प्रकार छवटै लोकलाई खाली बनाएपछि संसारको लोक समाप्त हुनेछ र आदि शुद्ध अर्थात् बुद्ध क्षेत्रमा परिणत हुनेछ। यस प्रकार करुणामयका यी छवटा अक्षरहरूको सार तत्त्वमा प्राणीहरूलाई बुद्धत्व प्राप्त गराउन सक्ने शक्ति छ। छ लोकका प्राणीहरूलाई आर्य अवलोकितेश्वरले करुणाले हेरेको विषयमा वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 38औं अध्याय समाप्त भयो। अध्याय 39। गुरु पद्मले राजा मुतिक र नजिकका चेलाहरूलाई भन्नुभयो, हे तिब्बती राजा, भद्रपुरुष र जनताहरू, महाकरुणामयको सार तत्त्व ओम मणि पद्मे हुँ हो। एकपटक मात्र यसलाई उच्चारण गरेमा त्यसको पुण्यफल गन्न नसकिने हुन्छ। एउटा कमलको फूलको बिउबाट कति गुणा अन्य फूल उत्पन्न हुन्छ त्यो कल्पनासम्म पनि गर्न सकिँदैन। तर त्यससँग तुलना गर्दा एक पटक मात्र पनि यी छवटा शब्दहरूलाई उच्चारण गर्दा पाइने पुण्य त्यो भन्दा पनि बढी हुन्छ। एउटै तिलको बिउबाट अनेकौं बोट उत्पन्न हुन्छन्। छ अक्षरको मन्त्र एकपटक मात्र उच्चारण गर्दा त्यसको पुण्य त्यो भन्दा बढी हुन्छ। जसरी चार महान लगायत अन्य अनगिन्ती नदीहरू नुनिलो समुद्रमा पुग्दछ, तर छ शब्दको मन्त्र एकपटक मात्र उच्चारण गरे त्यो नै बढी हुन्छ। कल्प चिन्तामणिलाई प्रार्थना गरेर आफ्नो सबै इच्छाहरू पूरा गर्नुभन्दा यो अक्षरको मन्त्र एकपटक मात्रै उच्चारण गरे त्यो नै बढी हुनेछ। होम मणि पद्मे हुँ। 12 वर्षसम्मको वर्षायाममा परेको पानीको थोपा गर्न सम्भव होला, तर छ अक्षरको मन्त्रलाई एकपटक मात्र उच्चारण गरे बापत प्राप्त हुने पुण्य गर्न सकिँदैन। चारवटै द्वीपमा छरेको अन्नको बिउ गर्न सकिएला, तर छ अक्षरको उच्चारणबाट पाउने पुण्यलाई गर्न सकिँदैन। महासागरको पानीको थोपा एक एक गरी गर्न सकिएला, तर छ अक्षर उच्चारण गरे बापत जम्मा हुने पुण्यलाई गर्न सकिँदैन। सबै जनावरको शरीरको रौँ गर्न सकिएला, तर छ अक्षरलाई उच्चारण गरे बापत कमाइने पुण्यलाई गर्न सकिँदैन। होम मणि पद्मे हुँ। यो अक्षरहरू महाकरुणामयको सार तत्त्व भएकोले एउटा 80,000 माइल अग्लो उल्काको फलामे पहाडलाई एक कल्पमा एक पटक कसिकाको सबैभन्दा कमलो कपासले रगडेर खियाउन सकिएला, तर छ अक्षरको मन्त्र उच्चारणले कमाइने पुण्यलाई सिद्ध्याउन सकिँदैन। सम्पूर्ण सुमेरु पर्वतलाई मेरुचे किराले खाएर सिद्ध्याउन सक्ला, तर छ अक्षरलाई एकै पटक उच्चारण गरे पनि त्यसबाट पाइने पुण्यलाई मेटाउन सकिँदैन। टिटो चराले गंगा नदी किनारको सबै बालुवा आफ्नो चुच्चोले हटाउन सक्ला, तर छवटा अक्षरलाई एक पटक मात्र उच्चारण गरे बापत पाइने पुण्यलाई हटाउन सकिँदैन। सुमेरु र चारवटै द्वीपको माटोलाई हावाले उडाएर लान सक्ला, तर एक पटक मात्र छ शब्दलाई उच्चारण गर्दा जम्मा हुने पुण्यलाई खत्तम गर्न सकिँदैन। होम मणि पद्मे हुँ। सबै ब्रह्माण्डको बुद्धहरूको अस्तु र सातवटा बहुमूल्य वस्तु राखेर बनाइएको स्तूप र त्यसमा अर्पण गरिने दैनिक पूजाआजा र प्रसादबाट प्राप्त हुने पुण्यलाई जम्मा गर्न सकिएला। तर 6 शब्दको यो मन्त्र एक पटक मात्र उच्चारण गरे बापत जम्मा हुने पुण्यलाई हिसाब गर्न सकिँदैन। बुद्ध र बुद्ध क्षेत्रलाई अर्पण गरिने धूप, नैवेद्य, बत्ती, अत्तर, नुहाउने पानी, संगीत आदिलाई सबै ब्रह्माण्डको बालुवा जत्तिकै अर्पण गरे बापत कमाइने पुण्यलाई जम्मा गर्न सकिएला। तर 6वटा अक्षरको यो मन्त्र उच्चारण एक पटक मात्र गरे त्यसबाट प्राप्त हुने पुण्यलाई गणना गरेर पुण्य आँक्न सकिँदैन। ओम मणि पद्मे हुँ। यी 6 अक्षर महाकरुणामयको चित्तको सार तत्त्व भएकोले यदि तिमीले यो मन्त्र दिनको 108 पटक उच्चारण गरे तिम्रो पुनर्जन्म 3वटा तल्लो जुनीमा हुने छैन। आउने जीवनमा तिमीले मानिसको शरीर प्राप्त गर्नेछौ र तिमीले आर्य अवलोकितेश्वरको साँच्चीकै दर्शन पाउनेछौ। यदि तिमीले यो मन्त्र ठिकसँग दिनको 21 पटक उच्चारण गरेमा बुद्धिमान हुनेछौ र आफूले सिकेको कुरा बिर्सिने छैनौ। तिम्रो स्वर सङ्गीतमय हुनेछ र बुद्ध धर्मका सबै अर्थहरू बुझ्न सक्नेछौ। यदि तिमीले यो मन्त्र दिनको 7 पटक उच्चारण गरेमा तिम्रो सबै कुकार्यहरूको शुद्धिकरण हुनेछ र तिम्रा सबै बाधा व्यवधानहरू समाप्त भएर जानेछ। आउने जीवनहरूमा जहाँ जन्म भए पनि तिमी आर्य अवलोकितेश्वरबाट कहिल्यै छुट्टिने छैनौ। जब कसैलाई रोगले ग्रस्त पार्दछ वा भूत प्रेतले समाउँछ, निको पार्ने अन्य सांसारिक पूजा र बाधाहरू हटाउने भन्दा 6 अक्षर उच्चारणबाट प्राप्त हुने फल बढी प्रभावकारी हुन्छ। कुनै पनि औषधि उपचार भन्दा 6 अक्षरको मन्त्र रोग व्याधिको लागि प्रभावकारी हुन्छ। 6 अक्षरको मन्त्रको पुण्य यति व्यापक छ कि तीन कालको बुद्धले पनि त्यसको पूरा वर्णन गर्न सक्दैनन्। त्यस्तो किन? किनकि यो मन्त्र महाकरुणामय बोधिसत्व आर्य अवलोकितेश्वरको चित्तको सार तत्त्व हो, जसले छवटै जगतका प्राणीहरूलाई करुणाको दृष्टिले निरन्तर हेरिरहनुहुन्छ। त्यसकारण यो मन्त्र उच्चारण गर्नाले छवटै लोककै प्राणीहरूले संसारबाट मुक्ति पाउँछन्। हे भविष्यका राजा र अनुयायीहरू, आफ्नो यिदमको रूपमा महाकरुणामयलाई लिनु, 6 अक्षरको सार मन्त्रलाई निरन्तर जप्नु, तल्लो लोकमा जाने शङ्काबाट मुक्त हुनु, हिमाली भेगका लागि खटिएका एकमात्र देव आर्य अवलोकितेश्वर हुनुहुन्छ। उहाँलाई श्रद्धा र भक्तिले प्रार्थना गर्नु। तिमीले आशीर्वाद र सिद्धि प्राप्त गर्नेछौ। शङ्का र हिचकिचाहटबाट मुक्त हुनेछौ। तीनवटै कालका बुद्धले सिकाएको धर्ममा योभन्दा छिटो र गहिरो धर्म नभएको कुरा म पद्मसम्भवलाई थाहा छ। म पद्मसम्भव अब जाने भएकाले हाल उपस्थित वा भविष्यमा देखा पर्ने तिब्बती अनुयायी राजा र जनताहरूले यसलाई हृदयमा राख्नु। गुरु पद्मको यो शब्दहरू सुनेर तिब्बतका राजा र नजिकका अनुयायीहरू हर्षविभोर भए। गुरु पद्मलाई जमिनमा झुकेर दण्डवत गरे। करुणामय आर्य 6 अक्षरको मन्त्रको पुण्यहरूबारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 39औं अध्याय समाप्त भयो। अध्याय 40। जब गुरु पद्मसम्भव पश्चिमका राक्षसहरूलाई वशमा पार्नलाई जान लाग्नु भएको थियो, तिब्बती राजा, नजिकका अनुयायी र अन्य मानिसहरूले उहाँलाई माङ्युलको घाँटीसम्म पुर्याउन गए। उनीहरूले गुरुलाई दण्डवत गरेको बेलामा गुरुले सूर्यको किरणमा चढेर भन्नुभयो, गुरु यिदम र डाकिनीहरू मेरो शिरको मुकुटमा शोभा बढाउन बसिदिनुहोस् अनि आसन लिएर आशीर्वाद पनि दिनुहोस्। म उड्डियानको पद्मसम्भव जम्बुद्वीपको यस भागमा आएँ। 4 सङ्ग्रह कर्मद्वारा मैले तालिम दिनुपर्नेहरूलाई पूर्ण रूपमा परिपक्व बनाई मुक्त गराएँ। अब म भारतको भूमितर्फ जाँदैछु र यस प्रकार म यात्रा गर्दछु। म बिना अवरोध दृष्टि मैदानमा यात्रा गर्ने, शब्द विचारले वर्णन गर्न नसकिने उन्मुक्त योगी हुँ। दृष्टिको मैदानमा जान्छु। जब म दृष्टिको मैदानमा जान्छु, म आफ्नै रूप र अवस्थालाई धर्मकायमा लिएर जान्छु। म प्रतिभा शून्यता युक्त र सुख भावनाको मैदानमा जान्छु। भावनाको मैदानमा यात्रा गर्दा ध्यान र त्यसपछिको अवस्था फरक नभएको अवस्थामा जान्छु। म प्रतिभा स्वयं मुक्त भएको योगी द्रुत चर्याको मैदानमा जान्छु। चर्याको मैदानमा जाँदा समरसको स्वीकार र त्याग नगरिकन जान्छु। आशा र भयबाट मुक्त भएर जान्छु। फेरि सुन हे तिब्बती राजा र अनुयायीहरू, म बिना कुनै अवरोध दृष्टिसँग यात्रा गर्ने, शब्दले बयान गर्न नसक्ने र सोच्न नसकिने, रूपको वर्णन गर्न नसकिने योगी अन्तमुक्त दृष्टिमा जान्छु। दिनरात अभावना अवस्थामा यात्रा गर्दछु। प्रतिभास र शून्यता युगनद्ध योगी सुख शून्यताको भावनामा यात्रा गर्दछु।
भावनाको यात्रा गर्दा आलस्य र विचलनबाट मुक्त भएर यात्रा गर्दछु। म प्रतिभा स्वयं मुक्त योगी आचरणको मैदानमा यात्रा गर्दछु। म सर्वज्ञानको बीजारोपण गर्दै यात्रा गर्दछु। म निरन्तर रूपको सिद्धि प्राप्तिको यात्रा गर्न म स्वयं अनिर्मित स्वयम्भू योगी सहस्र सिद्ध फलको यात्रा गर्दा साक्षात्कार गरेको प्रत्यक्ष बुद्ध हुँ। फेरि एकपटक सुन हे तिब्बती राजा र अनुयायीहरू, म शब्दले बयान गर्न नसकिने, सोच्न नसकिने र रूपको वर्णन गर्न नसकिने योगी हुँ र अन्तर्मुक्त दृष्टिमा जान्छु। अनुत्पाद धर्मताको अवस्थामा रहन्छु। सुख शून्यता भावनाको यात्रा गर्दछु। अभावना अविचलित भइकन रहन्छु। म प्रतिभा स्वयं मुक्त योगी वृत्त चर्यामा यात्रा गर्दछु। चर्यामा यात्रा गर्दा सुखको अगम अनुसार गर्दछु। म अनिर्मित स्वयम्भू योगी सहज सिद्ध फलमा यात्रा गर्दछु। यात्रा गर्दा आफ्नै शुद्ध मनको बुद्ध हुन्छु। तिब्बती राजा र अनुयायीहरू फेरि सुन, म शब्दले वर्णन गर्न नसकिने, विचार गर्न नसकिने र रूपको अन्तमुक्त दृष्टिमा यात्रा गर्दछु। दृष्टिको स्थानमा यात्रा गर्दा संसार निर्माण स्वरूप हुन्छ। म प्रतिभा शून्यता प्रवासको योगी सुख शून्यताको भावनामा यात्रा गर्दछु। भावनाको स्थानमा यात्रा गर्दा विचारहरू ज्ञानको स्वरूप बन्दछन्। म प्रतिभा स्वयं मुक्त योगी द्रुत चर्याको स्थानमा यात्रा गर्दछु। चर्याको स्थानमा यात्रा गर्दा संसार नै मण्डलको स्वरूप हुन्छ। म अनिर्मित र स्वयम्भू योगी सहज सिद्ध फलको स्थानमा यात्रा गर्दछु। फलको स्थानमा यात्रा गर्दा सबै बुद्धको स्वरूप हुन्छ। म जाँदैछु, म राक्षसको भूमिमा जाँदैछु। म सबैलाई सुख शान्ति दिलाउन जाँदैछु। म राक्षसहरूलाई धर्म अँगाल्न लगाउन जाँदैछु। तिब्बती राजा, सेवक र कर्मचारी र अनुयायीहरू, तिमीहरूको सधैँ सुस्वास्थ्य रहोस्। मैले नजन्मने नमनीय काय पाएको छु। मलाई दुःख कष्ट छैन। करुणा निरन्तर भएकोले विश्वास र भक्तिले मेरो प्रार्थना गर्नु। हाम्रो एक अर्कासँग फेरि अनि फेरि भेट हुनेछ। जब तिमीले यस गीतको उद्देश्य बुझ्नेछौ। संसार त्याग्नुपर्ने वस्तु होइन, निर्वाण पाउनुपर्ने वस्तु होइन। संसार र निर्वाण अभेद्य धर्मकाय हो। यो नै बुद्धको अभिप्राय हो। हे गुणवान मानिसहरू, यसको अर्थलाई बुझ्नु। जब गुरु पद्मले गीतको अन्त्य गर्नुभयो, राजा र नजिकका अनुयायीहरूका आँखा आँसुले भरिए र सबैजना दुखी भए। गुरु पद्मसम्भवले अभ्यासबारे गीत गाएको बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 40औं अध्याय समाप्त भयो। अध्याय 41। राजा नजिकका अन्य अनुयायीहरूले गुरु पद्मलाई दण्डवत गरे र उहाँलाई परिक्रमा गरी यस्तो अनुरोध गरे, कृपया तपाईको सेवकको रूपमा हामीलाई पनि साथै लैजानुहोस्। गुरु पद्मले उनीहरूलाई स्वीकार गर्दै यो गीत गाउनुभयो। म बुद्ध धर्म र सङ्घ त्रिरत्न शरणमा जान्छु। गुरु यिदम र डाकिनीलाई प्रार्थना गर्दछु। धर्मकाय, सम्भोगकाय र निर्माणकायका तीनवटा सिद्धिको आशीर्वाद मलाई दिनुहोस्। तिब्बती राजा र जनता यता सुन्नुहोस्। मैले धर्मको अर्थ उदाहरणद्वारा बुझाउनका लागि यो गीत गाउँदैछु। आकाशमा उड्ने गिद्धहरू रागले खानको लागि धरतीमा ओर्लिन्छन्। जालमा कहिले परिन्छ भन्ने उसलाई के थाहा। हिम नदीमा राजा झैं विचरण गर्ने सेतो हिउँ सिंहनी रागले जंगलभित्र आउँदछे। हिउँको आँधी कहिले आउँछ भन्ने उसलाई के थाहा। दक्षिणको चन्दनको जंगलमा बस्ने बाघ रागले गुफाहरूमा घुम्दछ। हिउँ पहिरो कहिले आउँछ भन्ने उसलाई के थाहा। पानीभित्रका ठूला माछा रागले चारोलाई लखेट्दछ। जालमा परिनेछ भन्ने उसलाई के थाहा। आफ्नै चित्त आदिकालदेखि नै बुद्ध भए पनि रागले गर्दा बाहिर बुद्ध खोज्दछ। संसारमा घुमन्ते भइरहेको उसलाई के थाहा। अमूल्य मानव जीवन पाएकाहरूलाई सांसारिक क्रियाकलापहरूले निरन्तर अल्मल्याएको हुन्छ। जीवन बिस्तारै समाप्त भइरहेको उसलाई के थाहा। एकपटक फेरि सुन्नुहोस् हे तिब्बती राजा र चेलाहरू, जब तिमीले आफूलाई धेरै मानिसहरू बीच व्यस्त अवस्थामा पाउँछौ, आफ्नै शरीरलाई गुम्बाको रूपमा लिनु। विचलित मनलाई त्याग्ने इच्छा भए आऊ मेरो पछि लाग। जब तिम्रो मन बाहिरी संसारमा त्यसै बरालिन्छ, यदि प्रतिभास प्रतिको आसक्ति त्याग्न चाहन्छौ भने मेरो पछि लाग। मनमा अनेकौं प्रकारका विचारहरू आएको बेलामा निर्माण कायलाई भेट्ने उपदेश लिनु। मनका विचारहरू त्याग्ने भए मेरो पछि लाग। जब तिम्रो भावनामा निदाउरोपन, विचलन र अल्छीपन आउँछ, तिनीहरू सुनमा परिणत गर्ने रसायन विद्याको निर्देशनलाई लिनु।
यस्तो भावना गर्न सक्छौ भने मेरो पछि लाग। जब तिमीले आफूलाई साधना वा साधना पछिको अवस्थामा पाउँदछौ, अँध्यारोलाई चिर्ने बत्तीको उपदेशलाई अँगाल। यदि तिमी अनुभव र समाधि उत्पन्न गराउन चाहन्छौ भने मेरो पछि लाग। आफ्नो शरीरमा लिप्सिएर रिङ्गटा लागेमा आफ्नो अतिथि गृहमा लिप्त नरहने साधना ल्याऊ। यदि तिमी आफ्नो मातृभूमि त्याग्न चाहन्छौ भने मेरो पछि लाग। जब तिमीले अरूको शरीरलाई मुद्राको रूपमा लिन चाहन्छौ भने फोङ्यालाई पथको रूपमा लिने उपदेशलाई लिनु। यदि तिमी छोटो मार्ग चाहन्छौ भने मेरो पछि लाग। यदि तिमीले आफ्नो शरीरलाई उपायको रूपमा भावना गर्दछौ भने तुरन्त र सुखको उष्णताको उपदेशलाई भावना गर्न चाहन्छौ भने मेरो पछि लाग। मोहको निन्द्राले ग्रस्त पारेको बेलामा स्वप्न प्रभासको उपदेशलाई लिनु। क्लेशलाई मार्गको रूपमा लिन्छौ भने मेरो पछि लाग। जब तिमीले परिपक्व हुने चारवटा अभिषेक प्राप्त गर्नेछौ, कलशलाई भरी पार्ने उपदेशलाई लिनु। यदि आफ्नो चित्त सन्तानलाई परिपक्व पार्नु छ भने मेरो पछि लाग। आकारको योग गर्ने हो भने जब तिमीले योग आकारको अभ्यास गर्नेछौ, आफ्नो शरीरलाई मण्डल रूप दिने उपदेश लिनु। उत्पत्ति क्रमलाई मार्गको भावना गर्न चाहने हो भने मेरो पछि लाग। साधारण मानिसले गाली गरेको बेला प्रतिध्वनि आवाजको उपदेशलाई लिनु। अरूले आफूलाई आलोचना गर्लान् भन्ने डरबाट मुक्त हुनु छ भने मेरो पछि लाग। क्रोध रूपी शत्रु भेट्दा लाञ्छनाको सहने उपदेशलाई लिनु। आफन्तहरूबाट माया पाउँदा संसारसँग जरा काट्ने उपदेशहरूलाई लिनु। आफन्तहरूमा लिप्त हुनुबाट मुक्ति चाहन्छ भने मेरो पछि लाग। आफ्ना अनुयायी र शुभचिन्तकहरूबाट सत्कार पाएमा आसक्तिबाट स्वयं मुक्त हुने उपदेशलाई लिनु। जजमान र अनुयायीहरूबाट मुक्त हुन चाहन्छौ भने मेरो पछि लाग। जब तिमी बाहिरी इन्द्रियहरूबाट प्राप्त हुने आनन्दमा लिप्त हुन्छौ, माछा समात्ने बकुल्लाको उपदेशलाई लिनु। सांसारिक कार्यमा कुनै माया मोह नराख्ने हो भने मेरो पछि लाग। चार तत्त्वबाट तिम्रो शरीर बिरामी परे मायावी शरीरको समरसको उपदेशलाई लिनु। शारीरिक रोगबाट डर लाग्छ भने मेरो पछि लाग। मृत्युको समयमा प्राण चुडिने बेलामा अभय बिनाको विद्याको उपदेशलाई लिनु। अन्तर्भवबाट मुक्त हुन चाहन्छौ भने मेरो पछि लाग। संसारमा पुनर्जन्म हुने कारणहरूलाई चिनालेका छैनौ भने छवटा लोकको ढोका बन्द गर्ने उपदेशलाई लिनु। छ लोकलाई जरैदेखि काट्न चाहन्छौ भने मेरो पछि लाग। राजा र जनता, के तिमीहरूले यो बुझ्यौ? यदि तिमीहरूले भित्री मनले श्रद्धा उत्पन्न गरेनौ भने निश्चितताको ज्ञान पाउने छैनौ। निश्चितताको ज्ञान उदय भएन भने तिमीले गुरुको उपदेशलाई बुझ्ने छैनौ। गुरुको उपदेश नबुझे तिमीले आफ्नो मनलाई बुद्धको रूपमा देख्ने छैनौ। श्रद्धा, भक्ति र आदरले गुरुको उपदेशको अभ्यास गर। म जन्म र मृत्यु दुवैबाट मुक्त छु। म जाने वा नजानेमा छैन। मेरो ज्ञान र करुणा अटुट छ। आफ्नो चित्तरूपी अमूल्य रत्नमा सुख र दुःखको अनुभव छैन। मेरो मनको अमूल्य रत्नमा आनन्द र पीडाको अनुभव छैन। यदि तिमीले आफ्नो शिर माथिको मुकुटमा मलाई भावना गरे म टाढा वा नजिक छैन। मेरो शरीरको बुद्ध मण्डलमा कुनै भौतिक वस्तु छैन। यस प्रकारले आफ्नो मनमा भक्तिभाव उत्पन्न गर। अब म वृत्तिको बलले जाँदैछु। तिमीहरूले यो भौतिक शरीरले मलाई पछ्याउन सक्दैनौ। सधैँ प्रार्थना गर्ने प्रयास गर। तिम्रो सामु म सधैँ उपस्थित हुनेछु। यति गीत सिद्धिएपछि गुरु पद्मसम्भव सूर्यको प्रकाशमा चढ्नुभयो र आँखाको एक झिमिकमा आकाशमा उडेर जानुभयो। दक्षिण पश्चिम दिशाबाट उहाँले फर्केर तल हेर्नुभयो र एक मैत्री ब्रह्म विहारको किरणले ती अनुयायीहरूलाई फेरि फर्केर आउनु नपर्ने अवस्थामा पुर्याउनुभयो। बाह्य र भित्री डाकिनीद्वारा बादल झैँ वरिपरिबाट घेरिएर सङ्गीतहरूमाझ गुरु पद्मसम्भव त्यसपछि दक्षिण पश्चिमको चामरद्वीप प्रस्थान गर्नुभयो। राजा मुतिक छेन्पो र नजिकका अनुयायीहरू दरबारमा फर्केर गए। सम्पूर्ण तिब्बत गुरु पद्म उड्डयनमा फर्केर जानुभएकोमा आमाले छाडेर गएको एकमात्र सन्तान झैँ दुखित भए। मन्त्री र नजिकका अनुयायीहरूको एक सभा डाकेर राजाले भने, हाम्रा राजा ठिसोङ देचे स्वर्गीय भइसक्नुभयो। गुरु पद्म पनि राक्षसको भूमिमा जानुभयो। अब हामीले गर्नुपर्ने काममा राजा ठिसोङ देचेनले भन्नुभए अनुसार राज्य सञ्चालन गर्नु र गुरु पद्मसम्भवले भन्नुभए झैँ गरी धर्म अनुसरण गर्नुपर्दछ। तपाईलाई जुन शिक्षा आवश्यक भएको छ त्यही शिक्षामा अब सबैजना लाग्नुपर्नेछ। गुरु पद्मका नजिकका सबै चेलाहरूले राजाको आदेशलाई मानेर फेरि फर्किन नपर्ने सिद्धि पाएका सबैजनाले विद्याधर स्तरको सिद्धि प्राप्त गरे। गुरु पद्मसम्भव दक्षिण पश्चिमका राक्षसहरूलाई तह लगाउन जाने बेलामा कसरी अनुयायीहरूका लागि गीत मार्फत उपदेश दिनुभयो भन्ने बारे वर्णन गरिएको मणिमाला नामक गुरु पद्मसम्भवको जातक सम्बन्धी धर्म इतिहासको 41औं तथा अन्तिम अध्याय समाप्त भयो। संक्षिप्त घटनाक्रम। जुनसुकै बुद्ध भूमिमा रहनुभएका भए पनि प्राणीहरूका राजा उड्डियनका निर्माणकाय तपाईंका सम्पूर्ण अनुयायी र मलाई समेत आफ्नो शीघ्र कार्यको करुणाको अंकुशद्वारा उद्धार गर्नुहोस्। हामीलाई सर्वोच्च क्षेत्र उड्डियानमा लैजानुहोस्। यसलाई एकपटक मात्र दोहोर्याएर वाचन गर्दा पनि यस गहन घटनाक्रमलाई वाचन गरे सरहको पुण्य प्राप्त हुनेछ। यो तेर्मा निधि गुरु न्यागको हो। उपसंहार। महागुरु पद्मसम्भवको यो मणिमाला नामक धर्म इतिहास र जातकलाई लेखेर अचूक स्मरण शक्ति प्राप्त म रानी येशे सोग्यालले बुद्ध धर्मका भविष्यका अनुयायीहरूका लागि श्रद्धा उत्पन्न गराउन र उनीहरूको अज्ञानताको अन्धकारलाई हटाई धर्मको आँखा खोल्नका लागि तेर्मा निधिको रूपमा लुकाएर राखेको छु। यसलाई भाग्यमानी कर्म व्यक्तिहरूले भेटुन्। गुरु पद्मसम्भवको महान जातक मणिमाला नामक यो धर्म इतिहास विशेष र असाधारण हो। निधिको मोहर, गोपनीयताको मोहर, समय मोहर, मोहर, मोहर। गुरु पद्मसम्भवको यो मणिमाला नामक जातक शीर्षकको तेर्मा निधि ङादाक न्याङ राल्पाचेनले निकाल्नु भएको हो।